10वटा धर्मले सबभन्दा राम्रो धर्म नेपालको लागि कुन चाहिँ हो?
म चाहिँ सबभन्दा राम्रो क्रिस्चियन नै मान्छु हजुर।
क्रिस्चियन मान्नुहुन्छ? किन, कसरी त बताइदिनु भने?
किन मान्छु थाहा छ? म त्यहाँको नै एउटा गल्ती चाहिँ म भन्छु फेरि।
हजुर। हजुर।
म चाहिँ किन मान्छु भने त्यहाँ चाहिँ जात भात छुवा छुत केही छैन है, अनि मनकारी पनि हुन्छ है, मनकारी पनि हुन्छ।
हजुर। हजुर।
त्यसो भएर क्रिस्चियन म सर्वे सर्व धर्म नै क्रिस्चियन हो भन्छु।
हजुर।
त्यसले चाहिँ जातभात मान्दैन।
त्यसो तपाईँलाई यो नेपाल चाहिँ क्रिस्चियन राज्य होस् भन्ने चाहनुहुन्छ?
क्रिस्चियन राज्य होइन, नेपाल कम्युनिस्टहरू 65% कम्युनिस्ट छ, त्यो कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्, क्रिस्चियनै हुन्, हिन्दू होइन।
हजुर। त्यसो भए नेपाल क्रिस्चियन राज्य हो अहिले।
त्यो हिन्दू भनेर चाहिँ त्यो पहिलाको डकुमेन्टहरू देखाएर बाहुनले लुटेर खाएको हो।
अनि तपाईँ यो नेपाल चाहिँ क्रिस्चियन राज्य हो भनेर घोषणा गर्न तपाईँ तयार हुनुहुन्छ? त्यसो भए
म त क्रिस्चियन राज्य, कम्युनिस्टको बाहुले त छ त क्रिस्चियन राज्य होइन,
यो त कम्युनिस्टहरूले त कहाँ क्रिस्चियन हो भन्दैन नि त, नास्तिक हो भन्छ नि।
त्यो चोर नै भन्दैन।
हजुर।
चोर जो छ नि, यता हिन्दू छन् ठिक्क, क्रिस्चियन छन् ठिक्क, आमाको श्राद्ध गर्छ, बाबुको किरानी गर्छ, अनि म हिन्दू भन्छ यता, अनि त्यही क्रिस्चियनकोमा गएर होइन, अनि त्यही क्रिस्चियनको पैसा खाएर बाँचिरहेछ।
हजुर। हजुर।
यी त चोर हुन् नि हजुर, तस्कर हुन् नि। यो मोबाइल कसले बनाएको चलाइरहेछ?
हजुर।
त्यो बाहुनले मोबाइल चलाउँछ नि, यो त क्रिस्चियनले बनायो नि, उसले कहिले घमण्ड गर्दैन क्रिस्चियनले, मैले बनाएको भनेर भन्छ।
हजुर।
उयो सोल्टी होटलका ठुल्ठुला म्यानेजरहरू क्रिस्चियन, एयरपोर्टको ठुल्ठुला मान्छेहरू क्रिस्चियन, पाटन अस्पतालको ठुल्ठुला मान्छेहरू क्रिस्चियन, वीर अस्पतालको सबभन्दा ठुल्ठुला मान्छेहरू क्रिस्चियन होइन, सेराटन होटलका सबभन्दा ठुल्ठुला मान्छेहरू क्रिस्चियन, इभन नेपालका नेता सब क्रिस्चियन। अनि त्यो तल तलको हुन्छ नि गाउँमा झिरो खानलाई नि बनी गर्न पर्ने, त्यसलाई चाहिँ हिन्दू धर्म चाहिएको छ है।